सफा गर्न जाने हो, पानी परेर कस्तो भएको छ कि, ओ my God, कुरा गर्ने अवस्था छैन।
त्यही उलावालालाई पनि त्यो लन्डीमा।
1 बजेको गाइज, हामी जाँदैछु अब होइन। हेर्नुहोस्, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 आउँदैछन् दुई चारजना। हामी चाहिँ यहीँ छौँ अहिलेसम्म। अब जान्छु एकछिनमा।
अझ आफू यहाँ एउटा दुई बोक्दैन, अझ म कसरी बोक्नु भन्ने जस्तो लाग्छ क्या।
नेपालका लाजमन्द, विदेशतिर थाहा हुन्छ नि त लाइफ के हो भन्ने।
त्यस्तो
तर पानी नै छैन यसलाई, कति पानी खेल्ने त बनाउने। यहाँको भिडियो मसँग छ, यो भिडियो मैले।
अरे दुई टुङ्गा बोलेर हामी चाहिँ अहिले चोभारको डाँडामा पुगिसकेका छौँ। म चाहिँ हाम्रो डेस्टिनेसन अब एकदमै नजिक छ, फर्क्यौँ। पानी खारिदिनु पर्छ। हामीसँग चाहिँ सिम्पल चारकोल चाहिँ
सन्तुला यस्तो दामी।
लैजानु पर्ने रहेछ।
पर्छ यहाँ।
तर
कुन चाहिँ झन्डा रहेछ माथि? त्यो माथि झन्डा रहेछ होइन, नेपालको झन्डा। Oh my God.
कस्तो राम्रो भ्यू है।
वाउ। हेर्नुहोस्, यस्तो यस्तो ठाउँ घुम्न पाइन्छ, सफा गर्न पनि पाइयो। शनिबार खाली रुममा बसेर गर्नुभन्दा हेर्नुहोस् कति दामी छ। रुममा बस्नेलाई के थाहा यहाँ आउनको मजा।
के अरे रुममै बसी खाओ होइन, अनि त्यसपछि भाइ लत्ता धोइ खाओ, बच्चाको लत्ता धोइ खाओ, भाँडा धोइ खाओ, अनि अब खाओ दिएर अनि मात्रै गर्न जान भने अर्का कुराकानी खाओ।
अँ। त्यहाँ बनाउने एउटा भिडियो। यहाँ माथि घुम्न जान पाइने रहेछ, दामी।
होइन, भदौ असोजमा हो। आजकल भर्खर सानसानै छ।
यहाँसम्म यहाँ हाइकिङ आउँदो रहेछन्। कस्तो दामी साह्रै।
चिसो ठाउँ। वाउ, त्यो पानीको भ्यू हेर्न है कति दामी छ।
त्यो हराउँछ अर्को धेरै टाढा जस्तो लाग्छ।
किन?
काँक्रा लैजाउने नभए नि, तर 2-4 किलो काँक्रा लैजाउने अरे।
नुन पर्नु आगो लाग्नु पऱ्यो।
केन्जीलाई पनि भने ल।
के दामी छ।
अब गडा बसुली पछि मकै सकै मुसो के अरे ऊ आयो भन्नुले के अरे साह्रो आयो भन्नुले
साह्रो कटेल कटेल भ्याएकै छैन।
फेरि अब पनि छ नि त त्यहाँभित्र
बरु नास्पति खाने बेला चाहिँ आउनुपर्छ यहाँ। नास्पति दामी
यहाँ आसपास फलान्न पहिला हामी आउनु
चिसो भइहाल्यो। भिडियो गर्नु भाइ, कति दामी छ।
यहाँ काँक्राबारी पनि होला आयो भने होइन, यसो गर्ने हात लाउने अनि यसो सरी ल भन्ने बाबाले त्यहाँ किन रोको बाबु, किन रोको भन्दा चक्लेट दिएपछि कहीँ सबै रुनेवाला पछाडि गयो भैया।
के अरे नास्पति रहेछ।
ढोका त यहीँ निकालिसक्ने नै बढी आउने
वाउ, बालेन शाह।
यस्तो पिरो छ यो गोजाउँदा आला होला फेरि।
लेडिज फर्स्ट गर्नुपर्ने केटाहरू खाने कुरामा त यार। अनि
यस्तो छ ठाउँ गाइस, गलाकै जुका लाग्दा हेर्नुहोस्, सँगै सँगै हिँड्नु। यस्तो राम्रो छ ठाउँ गाइस। तर यो फर्पिङमा यता रहेछ। अनि यहाँ रोडदेखि चाहिँ अब 20 मिनट जति हिँड्नु पर्दो रहेछ है। अनि हिँड्दैछु, हाम्रो टिम अगाडि छ, अगाडि छ, आधी पछाडि छ। यस्तो दामी वन, वाउ, सकिँदैन अब यति गली त मालिक त जाने होला नि लागेन। अय्या, ए भिडियो बना बना।
के अरे एउटा छ त टक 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 हाल्छ। सेवा
वाउ,
हामी सुन्दरबाट भुन्डोल आइपुग्यौँ तर सर।
हजुर हजुर,
मेरो ब्याग बोक्दिन लाग्नु
के छ तपाईँको भनाइ केही सानो
कस्तो चिप्लिँदो रहेछ त।
आलोबाटै भनिदिने हो।
अँ
ठ्याक्कै एकदम पर्फेक्ट वर्ड भन्नुभयो तपाईँले।
हेर्न सक्नुहुन्छ दर्शकहरू, हामी चाहिँ भर्खरै सुन्डोलबाट भुन्डोल करिब 20-30 मिनट हिँडाइ गरेर पुगिसकेका छौँ।
वाउ,
25-30 मिनट भन्नु लाग्दै लाग्दैन, 10-12 मिनट। यो त कस्तो रमाइलो पो रहेछ यो, नेक्स्ट टाइम आउनुपर्छ यहाँ।
आउँ आउँ लाग्ने।
आउँ आउँ लाग्यो यहाँ त।
हेर्न सक्नुहुन्छ दर्शकहरू, एउटा चाहिँ पुरा के अरे एयरपोर्ट जस्तै छ।
देउरालीमा बतास चल्यो बतास चल्यो बतास चल्यो, देउरालीमा बतास।
दर्शकबिनहरू हामीसँग भुन्डोल
ल माहौल चाहिँ रमाइलो बन्यो है।
वाउ,
माल चाहिँ रमणीय छ।
यहाँभन्दा हाम्रो बानी राम्रो छैन। सङ्घर्ष गरेपछि के अरे
कस्तो छ यो ठाउँ।
केही यसो सानोतिनो कुराहरू लेखेर यहाँ ट्रान्सलेट गरौँ।
माथि माथि रातोमा क्लिक गर्नु पऱ्यो।
ल
ल
ओहो
ओहो,
के भइरहेछ यहाँ त? सेकेन्ड मात्र आइरहेछ अहिले।
यहाँ
अँ त्यही देखिन्छ।
यसको नाम के अरे? भुन्डोल।
भुन्डोल।
ओके,
भुन्डोलको
सब फोहोर जति
सो यो भुन्डोलको चाहिँ
भुन्डोल
त्यहीँसम्म त
पिकनिक ग्राउन्ड।
दिपेन सर कता हुनुहुन्छ?
रहेछ नि, त्यहाँ कति 10 मिनटमा सकिने भयो यार।
यसो गरौँ न, यो यसलाई एउटामा हालेर त्यो खनाएर आउनु पऱ्यो है तपाईँ।
त्यसमै खनाउँ न, एकछिन एकछिन,
ल त्यसलाई पनि यता हाल्नुपर्ने भयो।
कस्तो अर्कै छ क्या यार।
हजुर
हेर्नुहोस् यति फोहोर छ यहाँ।
सबै
फालिदिइहाल्छ नि।
भने यार
गणेशको ज्याकेट जाने थियो अहिले। हेर्नुहोस् गाइस, कस्तो राम्रो ठाउँ छ, तर यहाँ फोहोर छ क्या लास्टै।
बनाइराख है ल दिदी है, म काले छु, अलिक गोरु गोरु निकाल्नु।
ल ल हुन्छ, गोरै आउँछ यसमा।
फोहोर कहाँसम्म मचाउँदै? यहीँसम्म। फोहोर उठाँदैन अनि एक फोहोर नटिप्यो कहाँबाट होला त? तल जाम त। फोहोर टिप्नु पऱ्यो नि। के अरे त्यहाँ माथि बोराहरू कति छन् हामीसँग? छ मात्र यसमै खनाम्ला।
एउटा
यहाँ बोरा छ, यो खनाएर एउटा त्यहीँ खनाउने के?
त्यही माथि दिउँला कि पुऱ्याउन।
डम्पिङमा खनाउने।
माथि फेरि एक दुईजनाले उठ्नु पर्ने भयो नि त।
माथि पनि दुईजना जति त बस्नुपर्ने भयो।
दिपेन सर यो बोक्नु पऱ्यो नि त फेरि माथि गएर के हो, बोक्नुपर्छ
खनाम न एउटामा अनि बोकेर फालिहालौँ मान्छे छन् नि माथि।
यहाँ हाल्नु नि त सबै तलबाट।
अब यो ठाउँै छैन, तल उभिन पनि बोराले उभिए जस्तो मात्र भयो।
यता यता आउनु त एकछिन दुईजना।
खालीवाला दिइहाल्नु नि यता के मान्छे यता त जङ्गललाई दिइरह क्या, भरियो भने दिइहाल्नु होला। आफ्नै ठाउँमा खन्ने फेरि त्यो
ढुङ्गाको ग्यास पक्यो आ तर
दुई बोरा बची छ, तिन बोरा फालेको छ।
अलिकति बरु यसरी यसले चाहिँ जुत्ता त के आउँछ यो त।
ए मान्छेहरू रमाइरहेछन् हेर्नुहोस्।
जुका पनि
जुका
मलाई अर्को ग्लोभ
यो खोलामा हेर्नुहोस् यति फोहोर, यहाँभित्र पनि फोहोर।
यो पनि हो।
यो पिकनिक गर्दा रहेछ नि सब यहीँ फालेर जाँदा रहेछन्।
यहाँ यो लेखेर चाहिँ राखिदिनु पर्ने क्या यतातिर।
The mindset of Nepali के फोहोर आफूले
अब त्यो खोलाको माथि आऊ भन्नु पऱ्यो सबैलाई नि, यहाँको गरौँ।
यहाँ पनि एकपल्ट त्यो फेरि देखेर फर्क्यो भने त फेरि आफैले पनि हुन्छ।
अँ अँ
हामी छिरौँ हामी
डन्डा समाउनुहोस्, तपाईँ फाड्नुहोस्, हामी पछाडि सोरेर आउँछौँ। ल दिलीप सर यसलाई अलिकति
यहाँको फोहोरहरू पनि हालिहालौँ।
ल ल
यहाँ
ल बाटो ल खोज्नुहोस् खोज्नुहोस्। त्यसो नखुलेको
यहाँ चाहिँ मान्छेहरू पिकनिक गर्दा रहेछन् होइन, यहाँभित्र बसेर खाँदा रहेछन्, अनि त्यसको पछाडि चाहिँ फालेर जाँदा रहेछन् कि फोहोर। मान्छे कस्तो आउने यहाँ आफ्नो फोहोर त।
के यार।
नेपालीहरूलाई कम्ती हान्छ त त्यो यार। दिशा गरेको छ।
पछाडि
यो लट्ठीले हान्नु देखा त।
बेर छ नि स्नेक। त्यही खोइ त
अन्त कति धेरै फोहोर छ झन् त्यो घर जस्तो नि, त्यो पछाडि सबै प्लेटहरू त्यो खाएर फाले सबै।
त्यहाँ पनि जानु। हाम्रो समूह कहाँ रहेछ त हेर्नु। त्यो तल टायर राखेको छ क्या होइन?
किन गणेशजीका कारणले राखेको छ टायर? भालु होला कहीँ कहीँ त यहाँ हेर्दा पठाउने नि।
अँ, म बनाइरहेको छु।
फोहोर छैन त्यसले भएर
ल ल ल दिदी, त्यो डम्पिङलाई ट्याक्क पारेर।
ल, यो पनि फेरि
यसको चाहिँ उचित व्यवस्थापन होस् यहाँको सरकारबाट।
फेरि यो लगेर फेरि खोलामा फालिसक्यो अनि।
ल यहाँ त चियाको जार पनि रहेछ त हौ।
ल, ओ my God,
नि छ यार। जुका छन् है यार। क्या गुरु जुका मेरा त यार यसले दिशा लाग्छ कि जस्तो लागेको छ यार।
यो ठाउँ चाहिँ गाइज एकदम राम्रो छ होइन, तपाईँ आउन सक्नुहुन्छ। अनि यहाँ चाहिँ फोहोर नगरिदिनु होला, नेचरलाई चाहिँ रिस्पेक्ट गरौँ गाइज। यो माथि माथि फोहोर देखिँदैन, खोला पुरै भरिया रहेछ नि यहाँ त।
त्यही भन, माथि माथि सबै छ है।
माथि माथि नदेखेरै खोलामा
अँ
नेपालीले जहाँ देखिन्न नि त्यहाँ कस्तो खोल्छ कि म त आफ्नो आँखाले
यहाँबाट नि आउँदैछ हाम्रो। अँ, उ त्यही।
यहाँ फाल्ने परे पर भिडियो बिचले बनाइरहेको छ।
अँ, कति हेर्नुहोस्, यत्रो फोहोर छ। अब यो
तर यहाँ जल्छ होला र काँचो त जल्दैन। काँचो त्यो ग्लासहरू त जल्दैन यहाँ।
अँ जलाउन भन्दा नि
गाडीमा आउने कचरा जल्दैन।
यसको उपाय केही छैन कि यहाँ आउने जति मान्छेले चाहिँ लग्नु पर्यो फोहोर, आफूले गरेको फोहोर चाहिँ लग्नु पर्यो कि अरू केही छैन उपाय, नत्र को बोक्न सक्ने यत्रो फोहोर तल आउने।
यसको लागि यहाँ छुट्टै क्याम्प चलाउनु पर्यो।
अँ, यहाँको सरकारले कि यहाँ राख्नु पर्यो मान्छेहरू। हो,
यो त चिप्लाङतिर लग्यो होइन, यो डाँडाबारी चिप्लाङ।
रक्सी बढी खाँदा रहेछ नि।
त्यही बाटो अहिले जो हामी आयौँ त्यही बाटो
हामी त्यहाँबाट यता आयौँ, अनि यतापट्टि गएर त्यहाँ बसेको हुन्छ।
टाइम लाग्छ त्यहाँ।
हाम्रो जिन्दगी जाला जस्तो छ। कहिले यहाँको जनता, यहाँको हाम्रो नेपाली जनमानसहरूको दिमागमा आउँछ, बुद्धि आउँछ।
असम is always दामी हो कि सुदूरपश्चिम अलवेज दामी हो।
कर्णाली पनि दामी हो होइन?
हो हो त अनि
यो भाइले
बरु मास्क लगाएर आउँदा हुन्छ।
Mask double double.
ओहो, यहाँ त भ्रष्ट छ त यार।
खाने पानी हो यो।
नम्बरी सुनवाली सरकारी नुनवाली है कि सरकारी नुनवाली
विभिन्न अचारहरू हामी गर्दैछौँ। एक्सपेरिमेन्ट तेरो त छैन।
दाइको त ब्रेकअप भएको कि क्या हो? गीत त पुरै।
कैको? सुनिल दाईको कि कसको मोबाइल?
है भाइ, टिममा जोडिम, देश बनाउनु छ, जोडिम टिम। देश बनाउनु पर्छ, देश बनाउनु पर्छ।
ल बाई।
म जसरी कनेक्ट हुन आइपुगेँ होइन।
मेरोमा चार्ज भइगयो।
वाटमा
ए नै यहाँ बिक्री गर्नु होला त, अरू
फ्रेस काँक्रो हो के?
हजुरले पनि किनेर ल्याउनु भएको?
आउँछन् मान्छेहरू। नै
मेरो घरमै आफ्नै बारीको हो,
नै
नै
आफ्नै बारीको हो कि
चमत्कार धोएर ल्यायो नि त।
भेट्दै भएर
ल धन्यवाद।
मेरो आफ्नै बारीको हो।
हस्
हाम्रो औषधि केही हालेको छैन, हामी त्यसरी दिन्छौँ कि।
ल हस् हुन्छ
हजुर हामीले साँच्चीकै
अझ एक हप्तापछि अझ यहाँ फोहोर सफा गरेर आउँ जस्तो फिल भयो
हो,
हुन्छ,
तपाईँलाई देखेर।
साँच्चीकै परिवार जस्तो।
होइन आउनुहोस्, होइन
ऊ जेठो म माइलो दाजुभाइ
हस्,
बुझेँ, म पनि माइलो छोरा।
यहाँ टक्क आउनुहोस्,
हामी कान्छो भयौँ।
होइन, ऊ जेठो म माइलो,
टक्क धेरै चाहिँ
ए
त्यो भाउजू हो।
नभनौँ, अब तपाईँहरू 10-15 जना आउनुभयो भने 3 केजी जति चिकनको खाजा म खुवाउन सक्छु।
छोरामा जेठो तर घरको चाहिँ माइलो। जेठो माइलो पाँच दाजुभाइ हाम्रो, पाँच दाजुभाइ बहिनी एउटा।
हामीलाई हाम्रो पेट
नै त्यो त
पर्दैन
भरिसक्यो हजुरको शब्दले।
एकदम ठुलो कुरा हो, तपाईँले यति धेरै गरिसक्नु भएको छ नि।
यति धेरै यति राम्रो रहेछ।
होइन, चिकन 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 खाजा छ नि, चिकन चिउरा यताउति सबै बनाएर
हजुरहरूको जिन्दगी सुखमय बितोस् सधैँभरि, यसरी दिन पुगोस्
सबै बनाइदिन्छु हामी।
त्यति खुवाउनु क्षमता छ मसँग।
तपाईँहरूले गरिसक्नुभयो एकदम।
होइन। अनि त्यसपछि दिपेनलाई अगाडि लाउँ, अनि हामी क्या गद्दी छै,
गोरे भने चाहिँ गोरी भनी जान्छ।
एकदम। अनि ऊ मात्र रोकिराख्ने के, क्या गद्दी छै भन्ने वरपरि रहने, ए बिचारी क्या गद्दी छै भन्ने यत्तिकै के, अरू सबै पछाडि भागा भाग है त।
ए बिचारी याद दिन्छ भने होइन, ए बिचारी याद दिन्छ भन्नु भने कोहीलाई
ल आऊ।
जब हामी घर जाँदैछ होइन, यहाँ साउन्ड सुन्न सक्नुहुन्छ पछाडि, फेरि कराउँदा क्या पो बाटो हेर्नु।